छातीमा मुटु भेटिएन भने देशमा खोज्नुपर्छ। छातीमा मुटु भेटिएन भने देशमा खोज्नुपर्छ, किनकि मुटु देशभन्दा बाहिर हुनै सक्दैन। छातीमा मुटु भेटिएन भने देशमा खोज्नुपर्छ, किनकि मुटु देशभन्दा बाहिर हुनै सक्दैन। आफ्नै मुटु खोज्न देश छोडेर परको देशमा पुगेकाहरूलाई एकपटक सोध्नुपर्छ, उनीहरूलाई थाहा हुन्छ वास्तवमा राष्ट्रिय कविताको छन्द, परिश्रम र पसिनाको सुगन्ध। प्रसङ्ग कविताको हो। कविता त कवि बिना नै नलेखेर पनि त कविता बन्दो रहेछ। कविता त कवि बिना नै नलेखेर पनि त कविता बन्न सक्दो रहेछ। जस्तो कि सगरमाथा, रारा र बुद्धको गरिमा कसैले नलेखेरै बनेका हुन् सुन्दर कविताहरू। कविता त कवि बिना नै नलेखेर पनि त कविता बन्न सक्दो रहेछ। जस्तो कि सगरमाथा, रारा र बुद्धको गरिमा कसैले नलेखेरै बनेका हुन् सुन्दर कविताहरू। प्रसङ्ग कविताको हो। मनमा द्रोह बोकेर कवितामा देश लेख्दैमा, माटो लेख्दैमा, वीरहरूको रातो वीरता लेख्दैमा कविता राष्ट्रिय नहुँदो रहेछ। बरु सिमानामा उभिएका मनुवाहरूका पाइलाहरू या भनौँ नाङ्गा पैतलाहरूका डोबहरू नै दमदार कविता बनेर उभिँदा रहेछन्। हतार हतार कुर्सीमा पुगेर विराजमान हुँदैमा पनि त कविताले लय नभेटाउँदो रहेछ। हतार हतार कुर्सीमा पुगेर विराजमान हुँदैमा पनि त कविताले लय नपाउँदो रहेछ। न त मञ्चमा उक्लेर ओकलेका दूषित बमनहरू र शहीदको अपमानमा खर्चेका शब्दहरूमा नै छन्द मिलेको देखिन्छ। हामी पत्याउन सिपालु पत्तुरहरू जे पनि पत्याइदिन्छौँ। हामी पत्याउन सिपालु पत्तुरहरू जे पनि पत्याइदिन्छौँ र कसैले देश बेचौँ भनेर सोध्यो भने कमिसन कति आउँछ भनेर सोध्छौँ र लेख्न बस्छौँ राष्ट्रिय कविता। हामी पत्याउन पत्तुरहरू, हामी पत्याउन सिपालु पत्तुरहरू जे पनि पत्याइदिन्छौँ र कसैले देश बेचौँ भन्यो भने कमिसन कति आउँछ भनेर सोध्छौँ र लेख्न बस्छौँ राष्ट्रिय कविता। बनोट र बुनोटको सिद्धान्त घोक्दैमा कविताले उकाली उक्लन सक्दैन, जस्तो कि अभिव्यक्तिले निर्क्यौल गर्न सक्दैन नि व्यवहारको कसी। कहिलेकाहीँ नहुनुपर्ने कुरा पनि भइदिन्छ, हुनुपर्ने कुराहरूकै अगाडि र भइदिन्छ सपनाहरूको व्यापार तरकारीको हाट बजारमा। प्रसङ्ग कविताको हो, कविता लेख्नेको होइन, देशलाई सुन्दर कविता बनाउँछौँ भन्नेहरूको हो। देखेका सबै कुराहरू, सुनेका सबै दृष्टान्तहरू यथार्थ नहुन सक्ने कुरा जायज छ। देखेका सबै कुराहरू, सुनेका सबै दृष्टान्तहरू यथार्थ नहुन सक्ने कुरा जायज छ, किनभने अराष्ट्रिय व्यक्तिले पनि लेख्न सक्छ र सुनाउन सक्छ राष्ट्रिय कविता। धन्यवाद।